ओम शान्ति। ओम शान्ति। ओम शान्ति। भदौ 14 गते शुक्रबार 30/8 सन् 2024 बाबाको महावाक्य मुख्य सारमा, मिठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गर्ने बाबा, दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनुभएको छ। सुखधाममा लैजान आउनुभएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। मिठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। छ कि छैन खुसी? स्वयं भगवान पाएर, हैन? मान्छेले अहिले एकछिन अल्पकालीन केही चिज, स्थूल चिजहरू, विनाशी चिजहरू एकछिनको लागि पायो भने पनि उनीहरूलाई कति नशा चढ्छ, हैन? तर यहाँ हामीले जन्म जन्मको लागि परमात्मा खोजेका थियौँ, भगवान खोजेका थियौँ, त बाबा हामीलाई मिल्नुभएको छ। सबैको दुःख हर्नेवाला, सबैलाई दिनेवाला दाता मेरो आफ्नो हुनुहुन्छ। कसैको राष्ट्रपति आफ्नो बाउ छ भने उसलाई कति नशा हुन्छ, हैन? त यहाँ त हाम्रो को छ? स्वयं भगवान। र बाबा भन्नुहुन्छ, तिम्रो दुःख हरेर मैले तिमीलाई के गर्छु त? सुखधाम यानि कि स्वर्गमा लैजान्छु। तिमी स्वर्गको राजकुमार र राजकुमारी बन्छौ। प्रश्न छ, बच्चाहरूको कुन स्थितिलाई देखेर, बच्चाहरूको कुन स्थितिलाई देखेर पनि बाबालाई चिन्ता हुँदैन किन? बच्चाहरूको कुन स्थितिलाई देखेर पनि बाबालाई चिन्ता हुँदैन किन? यहाँ हामी सबै बसेका छौँ त सबै एकै खाले त छैनौँ हामी, हैन? तर हामी सबैको स्थितिको बारेमा बाबालाई थाहा छ, तर पनि बाबालाई चिन्ता हुँदैन किन त? किन हुँदैन होला? बोल्नु, किन हुँदैन? अच्छा, उत्तरमा बाबाको, कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फूल छन्। कोहीमा अलिकति पनि सुगन्ध छैन। कसैको अवस्था धेरै राम्रो हुन्छ। कसैले मायाको तुफानबाट हार खान्छन्। कसैले मायाको तुफानबाट हार खान्छन्। यो सबै देखेर पनि बाबालाई, यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन।
किनकि बाबालाई थाहा छ, किनकि बाबालाई थाहा छ यो सतयुगको राजधानी, यो सतयुगको राजधानी स्थापना भइरहेको छ। फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ, फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ यादमा बस, जति हुन सक्छ यादमा बस। मायाको तुफानसँग नडराऊ, मायाको तुफानसँग नडराऊ, हैन? र बाबा हामी बच्चाहरूको स्थितिको बारेमा थाहा छ, हैन? जबदेखि यहाँ सेन्टर स्थापन भयो तबदेखिबाट रेगुलर रूपमा क्लास गर्ने विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ, एक महिनाको नयाँ बच्चाहरू पनि हुनुहुन्छ, सबैको बारेमा बाबालाई थाहा छ। त बाबाले भन्नुहुन्छ कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फुलहरू छन्, माना उनीहरूमा दैविक संस्कारहरू आइरहेको छ, मूल्यवान जीवन बन्दै गइरहेको छ। यहाँ आउनु नै के का लागि हो त? मूल्यवान जीवन बनाउनको लागि, मूल्यहरूलाई धारण गर्नको लागि। जब हाम्रो जीवनमा सबै खालको मूल्य आउँछ, मानवीय मूल्यहरूले हामी भरिँदै जान्छौँ, तब हामीलाई लक्ष्मीनारायणको दर्जा मिल्छ, त्यो पदवी मिल्छ, हैन? हामी सतयुगमा जान्छौँ र सतयुगमा जानकै लागि त्यो मूल्य भर्नको लागि, दिव्य संस्कारलाई धारण गर्नको लागि हामी सबै यहाँ भर्ना भएको छौँ विश्वविद्यालयमा, हैन? स्कुल हो, स्कुल जस्तो दुनियाँमा पनि स्कुल हुन्छ र स्कुलमा सबै विद्यार्थीहरूलाई पढाउने टिचर एउटै भए पनि विद्यार्थीहरू एउटै खालका हुँदैनन्, हैन? कोही फर्स्टवाला हुन्छन्, कोही सेकेन्ड, थर्ड, कोही फेल पनि भइरहेका हुन्छन्। यहाँ पनि त्यस्तै हो, हैन? कतिपयले के भन्छन्, फलानु यति वर्षदेखि ज्ञानमा चलेछ त यति वर्षको पुरानो भएर पनि यस्तो उस्तो भन्ने आउँछ नि। किनकि बाबाले के भनिदिनु भयो, यहाँ चाहिँ धर्मको साथसाथमा भगवानले राजधानी स्थापन गर्दै हुनुहुन्छ। अहिले नेपालभित्र पनि सबै व्यक्तिहरू धनाढ्य बन्ने भने राष्ट्रपति प्रधानमन्त्री जब बन्छन् सबै भन्दैन नि त, हरेकको लेभल छ। त्यस्तै प्रकारले बाबा भन्छ सतयुगमा पनि सबै खाले चाहियो, दासी पनि चाहियो, चण्डाल लास जलाउनेवाला पनि चाहियो, साहुकार प्रजा पनि चाहियो, साधारण प्रजा पनि चाहियो, महाराजा महारानी पनि चाहियो, सबै खाले चाहियो नि। त्यो सबै खाले भनेको कहाँभित्र, हरेक सेन्टरभित्र ती सबै खाले प्रजाहरू छन्, आत्माहरू छन्। अब चाहिँ जो सतयुगमा गएर चाहिँ दासी बन्नेवाला आत्मा हो, साधारण प्रजा बन्नेवाला आत्मा हो, त यहाँ हामीले उसलाई राजाको संस्कार देख्न कहाँ पाइन्छ र? पाइँदैन नि त। उसले त्यही खालको पुरुषार्थ गरी गरी त्यही पदमा ऊ फिक्स हुन्छ। तर यहाँ कसैले पनि कसैलाई हेर्नु छैन, हैन? सबले आफूले आफूलाई हेर्ने हो, आफूले आफूलाई सुधार गर्ने हो। त्यही भएर बाबालाई सतयुग राजधानी स्थापन हुँदैछ, त्यहाँ सबै खाले प्रजाहरू चाहिन्छ। त्यही भएर बाबाले चित्त बुझाउनुहुन्छ। एकचोटि अव्यक्त मुरलीमा बाबाले के भन्नुहुन्थ्यो भने, मलाई यस्तो लाग्छ कि बच्चाहरूको अवस्था लेखेर ड्रामालाई नै पल्टाइदिउँ जस्तो लाग्छ अरे, कि यस्ता पनि के सतयुग जालान् जस्तो लाग्छ अरे हामीलाई देखेर कि, होइन? अनि फेरि बाबाले एक साइडमा के भन्छ, नै नै राजधानी स्थापन हो र होइन, राजधानी स्थापन हुँदै त सबै खाले चाहियो त्यो पद, होइन? त्यहाँ पदलाई भर्नको लागि सबै खाले चाहिएन। एउटा अफिसमा पनि हाकिमदेखि लिएर तल निम्न वर्गको चाहियो कि चाहिएन, होइन? पिएनै नहुने भने त्यो घरको त्यो अफिसको सफाइ कसले गरिदिन्छ? त्यस्तै बाबाले पनि के गर्नुहुन्छ त, सतीको त्यो सबै दर्जाहरू भर्नको लागि ती सबै खाले चाहियो त, त्यही भएर त्यही अनुसारको संस्कार छ भनेर फेरि बाबाले पनि के गर्नुहुन्छ, मन बुझाउनुहुन्छ ड्रामालाई हेरेर, होइन? र बाबा भन्नुहुन्छ, बाबाले शिक्षा दिनुहुन्छ हामीलाई, बस बच्चे जस्तो जस्तो परिस्थिति आए पनि जे भए पनि के गर, बाबाको यादमा बस्छ, मायाको तुफानसँग नडराउ। मायाले त के गर्छ, अनेकौँ प्रकारको तुफानहरू ल्याउने काम गर्छ, तर हामीलाई डराउनु छैन।
ओम शान्ति। मिठा प्यारा बेहदका बाबाले मिठा प्यारा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। बाबा पनि मिठो, हामी बच्चाहरू पनि कस्तो छौँ? मिठो। त यो त जान्दछौ बाबा अति मिठो हुनुहुन्छ। बाबा जस्तो संसारमा मिठो अरू कोही छ? छ कि छैन? फेरि शिक्षा दिने शिक्षक पनि अति मिठा प्यारा हुनुहुन्छ। यहाँ तिमी जब बस्छौ तब यो याद हुनुपर्छ हाम्रा अति मिठा बाबा हुनुहुन्छ, हैन? जब हामी घरबाट बाबाको घरको तर्फ आइरहेका हुन्छौँ, हाम्रो त्यहीँबाट हाम्रो स्मृति हुनुपर्छ कि म कसको पासमा जाँदैछु, मेरो प्यारो मिठो बाबाको पासमा म जाँदैछु उहाँको मिठो बाणी सुन्नको लागि। मलाई बाबाले मिठो मिठो कुरा सुनाएर के गराउँदै हुनुहुन्छ? मिठो बनाउँदै हुनुहुन्छ, हैन? यस्तो चिन्तन गर्दै हिँड्नुपर्छ बाटोमा पनि। उहाँबाट स्वर्गको वर्षा मिल्छ। यहाँ त वेश्यालयमा बसेका छौँ। बाबा कति मिठो हुनुहुन्छ। यो शिक्षा दिलमा हुनुपर्छ। बाबाले हामीलाई आधा कल्प सुखधाममा लिएर जानुहुन्छ। बाबा दुःख हर्नेवाला हुनुहुन्छ, हैन? हामी कसको पासमा आएछौँ त? दुःख हर्नेको पासमा आएका छौँ। आज कसैलाई दुःख पर्यो भने हैन, मान्छे के गर्छ, थोरै भए नि कसैले दुःख हर्थ्यो कि, दुःख बुझिदिन्थ्यो कि भनेर मान्छे खोज्दै हिँड्छ नि त। तर हाम्रो दुःख कसले लिनुपर्छ? स्वयं भगवानले। हामीलाई कसैको दैलोमा जानुपर्ने आवश्यकता छैन। बाबाले हामीलाई आधा कल्प सुखधाममा लिएर जानुहुन्छ। बाबा दुःख हर्नेवाला हुनुहुन्छ। एक त यस्ता बाबा हुनुहुन्छ, फेरि बाबा शिक्षक पनि बन्नुहुन्छ। हामीलाई सारा सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ, जो अरू कसैले पनि सम्झाउनै सक्दैन। यो चक्र कसरी घुम्छ, 84 जन्म कसरी बित्छ, यो सारा सेकेन्डमा सम्झाउनुहुन्छ, हैन? बाबाले एक सेकेन्डभित्रमा यो सारा 84 को चक्रको बारेमा बाबा बताउनुहुन्छ। फेरि साथमा लिएर पनि जानुहुन्छ। यहाँ त बस्नु छैन, सबै आत्माहरूलाई साथमा लिएर जानुहुन्छ। बाँकी थोरै दिन छ। समय के छ त अब? अन्तिमको पनि अन्तिम घडी चलिरहेको छ, थोरै मात्र बचेको छ। केही समयमा हामी आफ्नो घर फर्किन्छौँ अनि यो धरती पुरा सफाई हुन्छ, खाली पनि हुन्छ। खाली पनि हुनु पर्यो नि त, हैन? सतयुगको लागि खाली पनि चाहियो, सफाई पनि चाहियो। प्रकृतिको काम के हुन्छ त? सफाई गर्ने काम हुन्छ, हैन? र देवी देवताहरूको आगमनको लागि फेरि धरतीमा के हुनु पर्यो? पाप आत्माहरूको नष्ट हुनु पर्यो, धरती खाली हुनु पर्यो। कहाँ 8 अरब जनसङ्ख्या, कहाँ सतयुगको लागि फर्स्ट जनसङ्ख्या 9 लाख भनेपछि कति थोरै जनसङ्ख्या हुन्छ त, कति ठुलो सफाई हुन्छ होला। तर बाबाले गएको 10 दिन पहिलाको मुरलीमा भन्नु थियो नि, बच्चे जब अहिले घन्टा घडी बजे, घन्टा बजेको छ, घन्टी बजेको छ, अब ढोल बज्नेवाला छ, तिमी डराएको त छैनौ प्रकृतिबाट भनेर सोध्नुभएको थियो बाबाले। बजाइरहेको छ प्रकृतिले, हैन? अब ढोल बजाउने बेलामा झन् के के हुन्छ होला, घन्टी र घडा बज्दा यस्तो छ हालत, हैन? माना प्रकृतिको पाँचै तत्त्वले के गर्छ त? एक साथमा आक्रमण गर्छ। बाबाले भन्न खोजेको कुरा त्यो। भनिन्छ बहुत गई थोडी रही, बाँकी थोरै समय छ, त्यसैले छिट्टो छिट्टो मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पापको बोझा जुन जम्मा छ नि त्यो समाप्त हुन्छ। हुन त मायाको युद्ध चल्छ, तिमीले मलाई याद गर्छौ तर मायाले यादबाट मनलाई हटाइदिन्छ। यो कुरा पनि बाबाले बसेर सम्झाउनुहुन्छ। त्यसैले यसमा कहिले विचार नगर। जतिसुकै सङ्कल्प विकल्प तुफान आउन्, सारा रात सङ्कल्पमा निद्रा नलाग्ने पनि डराउनु हुँदैन, हैन? कहिलेकाहीँ मायाले परिस्थितिहरू यस्तै ल्याइदिन्छ, रातभरि सङ्कल्प धेरै विकल्पहरू चलेर निद्रा नै फिट्छ, निदै लाग्दैन। जुन दिन धेरै सङ्कल्प चल्या चले गर्छ नि त्यो दिन निद्रा लाग्दैन। निद्रा नलागेको दिन फेरि झन् धेरै सङ्कल्प चल्छ। विचार गर्नुभएको छ नि, जब रातिमा निद पर्दैन नि मनमा धेरै सङ्कल्पको तुफानहरू आउँछ। तर यस्तो परिस्थितिमा पनि बाबा भन्नुहुन्छ तिमी नडराऊ, डराउनु पर्दैन, तिम्रो साथमा बाबा हुनुहुन्छ। तिमीले मलाई याद गर्छौ तर मायाले यादबाट मन हटाइदिन्छ। यो कुरा पनि बाबाले भनिदिनुहुन्छ, त्यसैले यसमा कहिले विचार नगर।
बाबा भन्नुहुन्छ बलवान भएर रहनुपर्छ। बाबा भन्नुहुन्छ यी आउँछन् अवश्य, सपनामा पनि आउँछन्, यी सबै कुरामा डराउनु हुँदैन। युद्धको मैदान हो नि, यो सबै विनाश हुनु छ। तिमीले युद्ध गर्छौ मायालाई जित्नको लागि। बाँकी यसमा कुनै सास आदि बन्द गर्नु पर्दैन, हैन। योगमा बसेको बेला श्वासलाई बन्द गर्ने त्यो प्रक्रियाहरू यहाँ गर्नु पर्दैन। त्यो भनेको हठ योग हो, शारीरिक योग हो, शरीरलाई निरोगी बनाउनको लागि। यहाँ त के छ त? मनको योग गर्नु छ, हैन। मनै मनले परमात्मालाई याद गर्नु छ, राजयोग गर्नु छ। आत्मा जब शरीरमा हुन्छ तब श्वास चल्छ, यसमा श्वास आदि बन्द गर्नुपर्ने कोसिस गर्नु पर्दैन। हठयोग आदिमा कति मेहनत गर्छन्, बाबालाई अनुभव छ। अलिअलि सिक्थे तर फुर्सद पनि हुनु पर्यो नि यी बाबाले, हैन। त जसरी आजकल तिमीलाई अरूले भन्ने गर्छन् नि, ज्ञान त राम्रो छ तर फुर्सद कहाँ छ र। ब्रह्मकुमारीजमा दिइने ज्ञान मन नपर्ने संसारमा कोही पनि छैन, हैन। सबैलाई मनपर्छ। ज्ञान राम्रो छ, ठाउँ राम्रो छ, संस्था राम्रो हो, तर के गर्ने हजुर, के भन्छन्? फुर्सदै छैन। अझ आउनु भने नातिनु नातिनु, त्यही नआएर कहाँ जाने हो र, आउँछौँ अरे कि हामीलाई नआतिनु अरे के। हामी त आत्तिएर आइसक्यौँ, 14-15 वर्षकै उमेरमा भागेर आइसक्यो। अब आतिन त नआउनेवाला आतिनी हो नि त, हामी त आत्तिएर पहिले आइसक्यो होइन। बिचराहरूलाई थाहै छैन कसको लागि जाने हो, कसको लागि गर्ने हो भन्ने पनि थाहा छैन। जसरी आजकल तिमीलाई अरूले भन्ने गर्छन् नि, यतिका कारखाना छन्, यो छ, तिमीलाई बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, एक त बाबालाई याद गर अनि चक्रलाई याद गर। पुगिहाल्यो, के मुस्किल छ र? बाबाले चाहिँ अप्ठ्यारोलाई पनि के गरिदिनु भयो त? सजिलो बनाइदिनु भयो। धेरै काम त दिनु भएन बाबाले। एक त के गर, मलाई याद गर, शिव बाबालाई याद गर, अनि चक्रलाई याद गर। माना परमधामदेखिबाट यो सतयुग कलियुगसम्म आउने क्रममा कति जन्म तिमीले लियौ त, कहाँ कहाँ तिमीलाई के के भयो त्यो कुरा सम्झ। सतयुग त्रेतामा यिनको राज्य थियो, फेरि इस्लामी बौद्ध आदिको वृद्धि हुँदै गयो। उनीहरूले आफ्नो धर्मलाई भुल्दै गए, आफूलाई देवी देवता भन्न सकेनन् किनकि अपवित्र बने। देवताहरू त पवित्र थिए, ड्रामा योजना अनुसार फेरि उनीहरू हिन्दू कहलाउन थाल्छन्। वास्तवमा हिन्दू धर्म त छैन। हिन्दुस्तान नाम पछि राखिएको हो, वास्तविक नाम त भारतवर्ष हो। भनिन्छ भारतवर्षको जय, हिन्दुस्तानकी माताहरू कहाँ भन्छन् र? भारतवर्षमा नै यो देवी देवताहरूको राज्य थियो, भारतवर्षको महिमा गर्छन्। भारत भनेको इन्डियालाई भारत भने होइन। भा माना प्रकाश, रथ माना ताज। विश्व नै पहिला के थियो त? प्रकाशको ताज थियो, पवित्रताको ताज थियो, हैन? त्यो अहिले छैन। जहाँ स्वर्ग बन्ने भूमि हो, जसलाई स्वर्ग वैकुण्ठ भन्यो, त्यो भूमिको नाम हो भारत। त्यसैले बाबाले बच्चाहरूलाई सिकाइरहनु भएको छ बाबालाई कसरी याद गर्नुपर्छ, हैन? बाबाले आफूलाई याद गर्न, अब दुनियाँमा बाउलाई यसरी याद गर, आमालाई यसरी याद गर, छोरालाई यसरी याद गर, कसरी सिकाए भन्नु त? यहाँ के गर्नु परेछ? भगवान्लाई याद गर्न सिकाउनु परेछ, हैन? बाबाले भन्छ यादको आधार नै प्रेम हो। जोसँग दिलको नाता छ, सम्बन्ध छ, प्रेम छ, जोसँग हाम्रो प्राप्ति छ, जसको हामीलाई प्राप्त परिचय छ, त्यसको आधारमा उसको याद भइहाल्छ नि, हैन? दुःख दिनलाई हामीले रात दिन सम्झेका हुन्छौँ, जो सुख दिने मेरो बाबालाई हामी सम्झिँदै सम्झिन्न। गर्छु भने पनि के हुन्छ त? बिर्सिहाल्छ। तेरो बाबा भन्छ याद गर। बाबा आउनु नै भएको छ घरमा लैजानको लागि। भगवान आएको कति वर्ष भयो? 88 वर्ष भइसक्यो नि त। धरतीमा आएर आफ्नो बच्चाहरूलाई सूचना दिएर लान लैजानको लागि आएको यत्रो वर्ष भइसक्यो, अझै पनि हामी मस्त सुतिरहेको छौँ। बेला भएको छैन भनेको छ, सुतेको छ, हैन? अब चारैतिर ढोका बन्द गरेर कोही सिरेकले मुख छोपेर भित्र सुत्छ, उस 12-1 बजिसक्छ, त्यसको लागि चाहिँ अँध्यारै हुन्छ र त्यसले मुख थुने भन्दैमा, ढोका थुने भन्दैमा त्यसको लागि हुन्छ भन्नु त? समयले त आफ्नो त चक्र चलाएको चलाइ छ, अगाडि बढ्या बढै छ।
उसको मनले आफूले आफूलाई मात्र मनाएर सुतिरहेछ कि सुताइरहेछ आफूलाई। त्यस्तै दुनियाँको हालत पनि त्यही छ। हेर्नु, कलियुगको रात ढल्न लागिसक्यो, स्वर्णिम बिहानी आउन लागिसक्यो, होइन? यो छ त्यो छ भनेछ, मस्त सुतिरहेछ सुतिरहेछ। यहाँ अब कोही उठेनन् भनेर थोरै चाहिँ सतयुग नआउने हुन्छ र? आफ्नो समयमा त आइहाल्छ, होइन? त्यही भएर ब्रह्मकुमारीले 88 वर्षदेखिबाट ढिँडोरा पिटेको पिटै छ, सबैलाई बताएको बताइ छ, ए मानव आत्मा नसुत, अब जाग उठ, भगवान् आइसक्यो, ढिला भइसक्यो भन्या भने छ। जो जागे त उसले गरिरहेको छन् पुरुषार्थ, जो चाहिँ ढोका थुनेर सुतेछन् मान बुद्धि विवेकलाई शून्य बनाएर आलस्य अलबेलापनमा सुतिरहेको छन् त सुतिरहेकै छन्। घाटा कसलाई भयो त नि? आफैलाई भएको छ, होइन? घाटा आफैलाई, नाफा पनि आफैलाई, होइन? ब्रह्मकुमारीले त आफ्नो कर्तव्य पुरा गरिराखेको छ, चाहे मधुबन लगेर हुन्छ कि राजयोग शिविर राखेर हुन्छ कि के गरेर हुन्छ, उठाउने मात्रै काम हो आफ्नो भाइ बहिनीलाई, ताकि आफ्नो भाइ बहिनीहरूले दुःख नपाउन्, चाहे जोसुकै हुन्, जुन धर्मका हुन्, जुन जातिका हुन्, जुन देशका हुन्, जुन भाषाभाषी हुन्, ती सबै आफ्नै भाइ बहिनी हुन्। उनलाई फर्काउनु छ भनेर यो ड्युटी मात्र पुरा गर्छ, बाँकी ब्रह्मकुमारी कुनै स्वार्थ छैन, होइन? निस्वार्थ रूपबाट। कसलाई? आत्माहरूलाई। तिमीले जति बाबालाई याद गर्छौ त्यति तिमी पवित्र बन्छौ। जति देहधारीलाई याद गर्यो त्यति आत्मा फोहोरी हुन्छ। हेर्नु, कुरो बुझ्नुभयो नि? जति देह र देहको सम्बन्ध देहधारीलाई याद गरे आत्मा त्यति मैलो, जति भगवान्लाई याद गरे त्यति आत्मा शुद्ध र सफा हुन्छ। अब याद दिनभरिमा बढी कसको याद आउँछ त, होइन? पवित्र बन्दै गयौ भने फेरि सजाय पनि खाँदैनौ। यदि सजाय खायौ भने पद सानो हुन्छ। त्यसैले याद गर्छौ त्यति विकर्म विनाश हुँदै जान्छ। धेरै बच्चाहरू छन् जसले याद गर्नै सक्दैनन्, किनकि बाबा भन्नुहुन्छ दिक्क भएर छोड्छन्, युद्ध गर्दैनन्, होइन? अब जित्नै सक्दैन, माया आउँछ, लड्नै सक्दैन, अनि त्यहाँबाट ए भयो यस्तै सकिरहन्छ भनेर के गरिदिन्छ, छोडिदिन्छ। हजुर त बहादुर हुनुहुन्छ नि सबैजना यहाँ बसेको त, हुन्छ हुनुहुन्न? नयाँ नयाँ बच्चाहरू बाबाको बहादुर हुनुहुन्छ नि। अब युद्धस्थलमा हामी आइसक्यौँ, अब मायाले के गर्छ, ल लड्नको लागि आएको छस् त म पनि आउँछु भन्छ। अनेक विघ्नहरू आउँछ, समस्याहरू आउँछ, हजुरहरूलाई पनि अनेक कुराहरू सुनाउँछन्, तर आफू के हुनुपर्छ, मजबुत हुनुपर्छ। मैले कसको हात समातेको छु त?
कुरा सुनाउने पनि यहाँ एक दुई दिन नआएकाहरूलाई सुनाउँछ।
यस्ता पनि छन्, बुझिन्छ राजधानी स्थापन हुनुहुन्छ, फेल पनि धेरै हुन्छन्। फेल पनि के हुन्छन् त, स्कुलमा सबै पास हुन्छन् र हुँदैनन्, फेल पनि धेरै हुन्छन्। गरिब प्रजा पनि त चाहिन्छ नि, ती सबै फेल हुनेहरू के हुने हुन् त, गरिब प्रजा बन्ने हुन्। अब कहाँ आउने, सतयुगमा आउने कि त्रेतामा आउने, कृष्णकै साथमा आउने कि रामको राज्यमा आउने, त्यो आफू आफ्नो चोइस हो। हुन त त्यहाँ दुःख हुँदैन, तर गरिब र धनवान त अवश्य हुन्छन्। जसरी मधुबनमा देख्नुभयो नि, त्यहाँ कसैको पद छैन, केही छैन, सबैलाई समान खालको समानता छ नि त। त्यही हो साम्यवाद भनेको, साम्राज्य भनेको त्यही हो, जन्नत भनेको त्यही हो, होइन? त्यसको नमुना हो त्यो। त्यस्तै सतयुगमा पनि के हुन्छ, हरेकको आफ्नो आफ्नो दर्जा हुन्छ, तर चाहिँ मेरो यो पद भयो यस्तो भयो भनेर मन दुखी हुने, कमजोर हुने हुँदैन। जति त्यो लक्ष्मीनारायणले सुख भोग्नुहुन्छ त्यो सुख सानो दास दासीले पनि त्यो सुख भोगेको हुन्छ, तर पदमा के हुन्छ, अन्तर हुन्छ। त यस दुःखधामलाई बाबा भन्नुहुन्छ, दुःखको नाम हुँदैन, बाँकी नम्बरवार त हुन्छ नै, कुनै रोग हुँदैन, आयु पनि लामो हुन्छ। यस दुःखधामलाई भुल्छन्। सतयुगमा तिमीलाई दुःख कस्तो थियो केही जानेका छैनन्। लाखौँ वर्षको कुरा त कसैलाई यादै आउन सक्दैन। बाबा भन्नुहुन्छ हिजो तिमीलाई सुख थियो, भोलि फेरि हुन्छ। त्यसैले यहाँ बसेर फुललाई देख्नुहुन्छ, यो राम्रो फुल हो, यसले यस्तो प्रकारको मेहनत गर्छ। बाबाले एक एक बच्चा रूपी फुललाई बाबाले हेर्नुहुन्छ, यो बच्चा कस्तो छ त, यो स्थिर छैन, यो पत्थर बुद्धि हो। बाबालाई कुनै कुराको चिन्ता हुँदैन। हो, सम्झिनुहुन्छ बच्चाहरू छिटै पढेर धनवान बनुन्, पढाउनु पनि छ। बच्चा त बसेका छन् तर छिट्टै पढेर होसियार बनुन्, त्यो पनि कसरी पढ्छन्, पढाउँछन्, कस्ता फुल हुन्, यो बाबा बसेर देख्नुहुन्छ। किनकि यो हो चैतन्य फुलहरूको बगैँचा। फुलहरू हेर्दा पनि कति खुसी हुन्छ। बगैँचामा गएर फक्रेको फुल हेर्दा कति खुसी हुन्छ, हुन्छ हुँदैन? त्यसमा अझ बास्ना आउनेवाला हुनुपर्छ, रङ रूपवाला हुनुपर्छ, टिप्न मन लाग्छ, नजिक राख्न मन लाग्छ, सजाउन मन लाग्छ। यहाँ पनि बाबाले त्यस्तो फुल खोज्दै हिँड्नुहुन्छ। त्यही भएर बाबाले यत्रो मनुष्यको भिडबाट तपाईँहरूलाई बाबाले टिपेर यहाँ ल्याउनु भएको छ, मेरो बास्नादार फुल हो भनेर। अब बास्ना फैलाउने काम कसको त? हामी बच्चाहरूको। कसैलाई पनि हामीले काँडा लगाउनु छैन, सबैलाई बास्ना दिनु छ। बाबा भन्नुहुन्छ, बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। बाबालाई याद गरेनौ भने पाप काटिँदैन, नत्र सजाय खाएर फेरि सानो पद पाउँछन्। त्यसलाई भनिन्छ सजाय भोगेर मिल्ने सानो पद। बाबालाई यसरी याद गर जसले गर्दा जन्म जन्मान्तरको पाप काटियो। चक्रलाई जान्नु छ, चक्र घुमिरहन्छ, कहिले बन्द हुँदैन, जुम्रा जस्तै चलिरहन्छ। जुम्रा सबैभन्दा बिस्तारै हिँड्छ। त्यो ड्रामा पनि के छ त? बिस्तारै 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 हिँडेछ। हजुर हामी अब सानो बचपनमा थियौँ, अब बिस्तारै बिस्तारै बुढेसकाल लागेको थाहा भयो त होइन? आहिस्ते आहिस्ते मन्द गतिमा के भइरहेछ त? बुढेसकाल लागिसकेको छ सबै। त त्यस्तै बाबा भन्छ ड्रामा पनि के गर्छ? बिस्तारै चल्छ। यो बेहदको ड्रामा पनि धेरै बिस्तारै चल्छ, टिक टिक भइरहन्छ। 5000 वर्षमा सेकेन्ड मिनट पनि हुन्छ। यो हिसाब पनि बच्चाले निकालेर पठाएका छन्। लाखौँ वर्षको कुरा भएको भए कसैले पनि हिसाब निकाल्न सक्दैनथे। बाबा यहाँ बाबा र बच्चाहरू बसेका छन्। बाबा बसेर एकलाई हेर्नुहुन्छ, यसले बाबालाई कति याद गर्छ त? एक एक बच्चालाई बसेर बाबाले भन्छ म हेर्छु, कोही निदाएका छन् कि झुट्का खाखान् कि। यसको विषयमा बाबाले 2 दिन पहिला भन्नुभएको छ। मुरली सुन्दा कसरी सुन्ने त? कोही चाहिँ निदाएर थैलो गुल्टेको गुल्टे चाहिँ गुल्टिन्छ, कोही यस्तो निदाउँछ कि मुख आ भइसक्यो, झिँगा पसिसक्यो भित्र, मच्छर पसिसक्यो, थाहै पाउन्न होइन? त्यस्तो पाराले मुरली सुन्छ। अनि कसरी अनि सुध्रिन्छ, कसरी सुधार आउँछ, कसरी त्यो शक्तिको अनुभूति हुन्छ, कसरी त्यो प्रेमको अनुभूति हुन्छ त बाबासँगको। तर आँखा खुल्ला गरेर सुन्नुपर्छ। अब कोही कसै कोही कुरा गर्न आँखा बन्द गरिदिनु भने कस्तो लाग्छ तपाईँलाई? तपाईँको अगाडि तपाईँले कसैलाई सम्झाउँदै हुनुहुन्छ, मस्त आँखा बन्द निदायो भने तपाईँलाई कति झ्याउ लाउँछ, कुरा गर्न मन लाग्छ, जा तँसँग म कुरा गर्दिनँ भन्छ। यहाँ चाहिँ बाबा मसँग कुरा गर्दै हुनुहुन्छ त म आँखा बन्द गरेर बस्ने त, हेर्न नि सक्दिनँ बाबुको मुखलाई मैले। कसको अगाडि छु म अहिले? भले यहाँ मुरली कोही पनि बसेर सुनाउँछ, तर हो बाबा, यति बेला बाबा आउनुहुन्छ, बाबालाई याद गरेर सुन्नुपर्छ। यहाँ बाबा र बच्चाहरू बसेका छन्। यसले बाबालाई कति याद गर्छ, कति ज्ञानको धारणा गरेको छ, अरूलाई कति सम्झाउँछ। छ त धेरै सजिलो, केवल बाबाको परिचय देऊ। ब्याज र बच्चाहरूसँग छ नै, यो ब्याजले पनि बाबाले भन्छ कति सेवा हुन्छ। भन्न उहाँ हुनुहुन्छ शिव बाबा। काशीमा गयो भने पनि शिव बाबा शिव बाबा भनेर याद गर्छन्, आवाज गर्छन्, तिमी हौ शालिग्राम। आत्मा अति सानो तारा हो, यसमा धेरै पार्ट भरिएको छ। आत्मा घटबढ हुँदैन, विनाश हुँदैन आत्माको। आत्मा त अविनाशी छ, यसमा ड्रामाको पार्ट भरिएको छ। हिरा सबैभन्दा मजबुत हुन्छ, यो जस्तो कडा पत्थर हुनै अरू कुनै हुँदैन। जहरीहरूले जानेका छन् आत्माको बारेमा विचार गर। अब कति सानो छ तर त्यसमा कति धेरै पार्ट भरिएको छ हैन। मोबाइल बाहिरको खोक्रो कति ठुलो छ, त्यहाँभित्र चाहिँ मेमोरी सिम कार्ड कत्रो हुन्छ, यत्रो हुन्छ। त्यस्तै यो शरीर पनि पुरा के हो त, एउटा मोबाइलको कभर खोल जस्तै हो कि यहाँभित्र आत्मा के छ, सानो छ। यहाँभित्र के छ, धेरै जन्म जन्मको पार्ट भरिएको छ, नुदेको छ 84 जन्मको रिलभित्र। अहिले त्यो बज्दैछ, जो कहिले पनि खिँदैन। यस दुनियाँमा यस्तो कोही आत्मा छैन, मनुष्य छैन जसले बाबाले हामीले बाबा शिक्षक सद्गुरु बनाऊ। एक बेहदको बाबा हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सबैलाई शिक्षा दिनुहुन्छ। मनमना भव, भगवानको सार के हो त? मनमना भव मध्याजी भव, गीताको लास्ट। तिमीलाई पनि भन्नुहुन्छ, कोही धर्मावलम्बी भेट्यौ भने उनलाई भन अल्लाहलाई याद गर्नुहुन्छ नि। जसले जुन जुन व्यक्ति छ त्यसलाई त्यही शब्दहरू भन्नु पर्यो नि। मुस्लिमले अल्लाह भन्छन्, क्रिस्चियनले गड भन्छन्, हिन्दूहरूले परमात्मा भन्छन्, हो त उही आफ्नो पिता, शब्द मात्र फरक हो। मम्मी भने नि आमा भने नि भाषा अलग अलग भयो नि उही मान्छे हो नि त। त्यस्तै आत्मा सबै भाइ भाइ हुन्। अब बाबाले शिक्षा दिनुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबा नै पतित पावन हुनुहुन्छ। कसले भने आत्माले। मनुष्यले गायन त गर्छन् तर अर्थ बुझ्दैनन्। भक्ति मार्गमा धेरै शब्दहरू त बोलियो तर अर्थ नबुझी नबुझिकन बोलियो। अहिले बाबाले अर्थ बुझाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीहरू सबै सीता हौ। सबैको हो रे भाइजीहरू हो कि होइन? होइन, आत्मरूपमा हामी सबैको हो त सीता, जसलाई काम क्रोध लोभ मोह अहङ्कार पाँच विकार रूपी रावणले आफ्नो पन्जामा फसाएको थियो। अहिले त्यो पन्जाबाट बाबाले निकाल्दै हुनुहुन्छ। म हुँ राम, सबै भक्तहरूको सद्गतिदाता म हुँ, सबैलाई सद्गति गर्नुहुन्छ। बाँकी सबै मुक्तिधाममा जान्छन्। सतयुगमा अन्य कुनै धर्म हुँदैन, एउटै आदि सनातन देवी देवता धर्म हुन्छ। कोर्स गरेर बुझ्नु भने द्वापरबाट बल्ल अरू धर्महरू आउन सुरुवात हुन्छ। जबदेखिबाट अरू धर्म आउन सुरु भयो त्यति जनसङ्ख्या बढ्यो हैन, त्यति फेरि विकार विकृतिहरू पनि त्यस्तै बढ्दै गयो। त केवल हामी मात्रै हुन्छौँ, किनकि हामीले नै बाबाबाट वर्षा लिन्छौँ। यहाँ त हेर कति धेरै मन्दिरहरू छन्, कति ठुलो दुनियाँ छ, के के चिजहरू छन्। त्यहाँ यो केही पनि हुँदैन, सीमित चिजहरू हुन्छ। वहाँ केवल भारतवर्ष नै हुन्छ, यो रेल आदि पनि हुँदैन वहाँ। वहाँ त पुष्प विमान मात्रै हुन्छ, गाडी प्लेन यो के अरे ट्रेनहरू केही पनि रेलहरू हुँदैन, यो सबै खतम हुन्छ। त्यही भएर अहिले चाहिँ खतम भएका भइछन् अब आहिस्ते आहिस्ते हैन। अब समयले खतम गरे हो भने त यसमा भगवानको पनि दोष छैन, कसैको पनि दोष छैन। त्यहाँ रेलको आवश्यकता नै हुँदैन, सानो सहर हुन्छ हैन। पुष्प विमानमा चढे भइहाल्यो, एक एकजना घरको सदस्य, जसरी विदेशमा के हुन्छ एक एक व्यक्तिको गाडी हुन्छ, त्यस्तै सतयुगमा पनि जम्मा चारजनाको परिवार हुन्छ, तीन चारजनाको, तिनीहरूको आफ्नो आफ्नो पुष्प विमान हुन्छ। 5 वर्षको बच्चाले पनि कुदाउँछ त्यहाँ, एक्सिडेन्ट हुने भन्ने खतरा हुँदैन, सङ्कल्पबाट चल्छ। रेल त चाहिन्छ टाढा टाढा गाउँमा जानको लागि। यहाँ बाबाले रिफ्रेस गरिरहनु भएको छ, बच्चाहरूको लागि भिन्न भिन्न पोइन्टहरू सम्झाउनुहुन्छ। यहाँ बसेका छौ, बुद्धिमा सारा ज्ञान छ। जसरी परमपिता परमात्मामा सारा ज्ञान भरिएको छ, जुन तिमीलाई सम्झाइरहनुहुन्छ, सबैभन्दा उच्च शान्तिधाममा रहने शान्तिको सागर बाबा हुनुहुन्छ। हामी आत्माहरू पनि सबै त्यहाँ स्विट होममा निवास गर्छौँ। शान्तिको लागि मनुष्यले कति मेहनत गर्छन् बाहिर, शान्ति प्राप्तको लागि, शान्तिको दुनियाँ ल्याउनको लागि। तर जति मेहनत गरिन् ल्याएन त। साधुहरूले पनि भन्छन् मनमा शान्ति कसरी मिल्छ, के के युक्ति रच्छन्। गायन पनि छ नि, आत्मा त मन बुद्धि सहित छ, त्यसको स्वधर्म नै हो शान्त, मुख नै छैन, कर्मेन्द्रियहरू नै छैनन् भने अवश्य शान्त नै हुन्छ। हामी आत्माहरूले निवास स्थान हो स्विट होम, जहाँ बिल्कुल शान्ति हुन्छ। कहाँ? परमधाम, जहाँ कुनै मुखै हुँदैन, बोल्नै परेन, शरीरै हुँदैन, चल्नै परेन हैन। परमधाममा के हुन्छ त? डिपली शान्ति हुन्छ भन्नुहुन्छ बाबाले। फेरि त्यहाँबाट पहिला हामी आउँछौँ सुखधाममा। अब त यस दुखधामबाट ट्रान्सफर हुन्छन् सुखधाममा। बाबाले पावन बनाइरहनुहुन्छ। दुनियाँ कति ठुलो छ, त्यहाँ यति जङ्गल आदि केही पनि हुँदैन, यति पहाड आदि केही पनि हुँदैनन्। यस्ता हो यसरी हेर्न पर्ने पहाड सतयुगमा आउँदैनन्। अब सबै भूकम्पले सम्माउँछ। हेर्नु, कालीगङ्गा यहीँबाट बग्नुहुन्छ, सब सम्माइदिन्छ। त्यहाँ त के हुन्छ, मयुर जस्तो हात्ती जस्तो सजावटको लागि पहाड हुन्छ, नत्र भने पुरा समतल भूभाग हुन्छ। यो सबै खोजहरू त द्वापरको भूकम्पले ल्याएको। त्रेताबाट द्वापर लाग्ने बेला बहुत ठुलो भूकम्प जान्छ। बाबाले भन्छ काम विकारले नै भूकम्पलाई निम्ताउँछ, काम विकारले नै प्रकृति प्रकोपलाई निम्ताउँछ। अहिले त्यही भएर कस्तो विकारले दुनियाँ आतङ्कित बनाएको छ नि, त्यही भएर प्रकृति कामिरहेको छ पाप कर्मले हैन। त्यो कामुकताको कारणले कति सानो सानो बच्चादेखि कस्तो कस्तो गरेर मारिरहेको छ हैन। तिनीहरूको मृत्युलाई देखेर सारा दुनियाँ रोइरहेको छ। एकातिर सारा दुनियाँको उसको दर्दले सारा दुनियाँलाई दर्द दिइरहेको छ, सबैको मनलाई तडपाइरहेको छ हैन। अनि त्यो तडपेको फेरि तरङ्गले धरतीलाई प्रकृतिलाई के गरिरहेको छ, प्रभावित बनाइरहेको छ।
अनि त्यो धरतीले पनि त्यो आफ्नो दुःखलाई, आफ्नो पीडालाई सहन गर्न नसकेर उसले आफ्नो फेरि आफ्नो रूपलाई पनि प्रकोप हैन एकदम उग्र बनाएर हिँडिरहेको छ। यो सबै बाबा भन्छ नि क्रियाको प्रतिक्रिया हुन्छ भन्नुहुन्छ नि, त्यसरी। जस्तो के भन्छ अरे, अस्ति भर्खरै चाहिँ इन्डियामा मारे नि बिचरा त्यो डक्टरलाई, उसको त्यो घटनाले सारा दुनियाँ रोयो, सारा दुनियाँलाई दर्द दियो। त्यो दर्द फेरि प्रकृतिको एक एक कण कणमा परिरहेको छ। अनि उसले के गर्छ त, आफ्नो त्यो पीडालाई, दुःखलाई फेरि यो उग्र रूप बनेर सारा मनुष्यलाई नै नष्ट गरिदिन्छ। अब यस कर्मको हिसाब किताब हैन, त्यो दुनियाँलाई के थाहा बिचरा, केही थाहै छैन किन यस्तो भइरहेछ त्यो दुनियाँ। कति पशुपन्छीको हत्या हिंसा भइरहेको छ, त्यसको रोदन। त्यही भएर चाहिँ एकसाथमा अकाले मृत्युहरू, होलसेल मौतहरू, यो सब कर्म जो चाहिँ बाबाले भन्नुहुन्छ कि जो चाहिँ पाप कर्ममा होलसेल रूपमा सामेल हुन्छ नि पाप कर्ममा, उसको फेरि सङ्गठित रूपमा फेरि के हुन्छ, मृत्यु पनि त्यसरी हुन्छ, सङ्गठित रूपको पाप। त्यही भएर यो कर्मको हिसाब किताब बाबाले मात्रै हामीलाई डिटेलमा सम्झाउनुहुन्छ, बाँकी दुनियाँले सम्झाउनु सक्दैन। यो भित्र कति रहस्यहरू छ। त बाबा भन्नुहुन्छ कति ठुलो सृष्टि छ, यहाँ त सबै आपसमा लडिरहन्छन्, यो सारा दुनियाँ खतम हुन्छ, बाँकी हाम्रो राज्य हुन्छ। यो सबै कुरा खतम भएर सबै कहाँ जान्छन्, समुद्र धरती आदिमा जान्छन्। यसको नाम निशान रहँदैन, पूरा समुद्रले लिन्छ, सब बगाउँछ। सोच्नु त यत्रो संसार परिवर्तन हुनु छ, कस्तो हुन्छ। समुद्रमा जुन चिज जान्छ त्यो भित्रै खतम हुन जान्छ, सागरले निलिदिन्छ, तत्त्व तत्त्वमा माटो माटोमा मिल्छ। फेरि दुनियाँ नै सतोप्रधान हुन्छ। यस समयमा भनिन्छ नयाँ सतोप्रधान प्रकृति। त्यो बेलामा अहिले के छ दुनियाँ तमोप्रधान छ प्रकृति। त त्यहाँ नेचुरल सुन्दरता हुन्छ, लिपस्टिक आदि केही पनि लगाउँदैनन् त्यहाँ, हैन। अहिले आत्मा कालो बनेछ, बाहिरको छालालाई पोतेको छ, पोतेको छ, पोतेको छ, हैन। आत्मा सुन्दर हुँदाखेरि शरीर पनि सुन्दर अटोमेटिकली मिल्छ, हो कि होइन? अहिले दुनियाँले के गर्छ, नक्कली आत्माको सुन्दरतालाई बढाउनु छैन, देहको सुन्दरतालाई बढाएको छ, विकार विकृति बढाएको छ। तर यहाँ बाबाले के भन्नुहुन्छ, बच्चे तिमीले आत्माको श्रृङ्गार गर्नु छ, हैन। यो बाबाको घर ब्युटी पार्लर पनि हो, दिनदिनै बाबाले श्रृङ्गार गरिरहनु भएको छ, गर्नुभएको छ नि त। यहाँ आउँदै गएपछि त्यसै सुन्दर हुँदै गइन्छ, हैन। त्यसैले तिमी बच्चाहरू खुसी हुनुपर्छ, तिमी स्वर्गका राजकुमार र राजकुमारी बन्छौ। के बन्न आएको रे हामी यहाँ? राजकुमार र राजकुमारी। दुनियाँमा कहीँ पनि पढेर राजकुमार राजकुमारी बनिन्न, तर यहाँ पढेपछि के बनिन्छ? सुन्दर राजकुमार राजकुमारी बनिन्छ। ज्ञान स्नान गरेनौ भने तिमी देवता बन्दैनौ, अरू कुनै उपाय छैन। बाबा त हुनुहुन्छ सदा सुन्दर, तिमी आत्माहरू काला बनेका छौ, हैन। काला भनेको शरीर छालालाई काला भने होइन बाबाले, केलाई भने हो? आत्मा कालो भनेको छ, विकारले मैला ढाकेको छ, मैलाले। प्रियतम त धेरै सुन्दर यात्री हुनुहुन्छ। हाम्रो प्रियतम कस्तो हुनुहुन्छ? सुन्दर हुनुहुन्छ। अब प्रियतम सुन्दर, फेरि चाहिँ सजनी चाहिँ फेरि सुन्दर भएन भने राम्रो लाग्दैन, कस्तो जोडी ल्यायो होला भन्छ नि दुनियाँमा पनि। यहाँ पनि बाबाले भन्छ मेरो साथमा जाने हो त तिमी पनि के बन? सुन्दर बन, म जस्तै सुन्दर बन। जो आएर तिमीलाई सुन्दर बनाउनुहुन्छ, बाबा भन्नुहुन्छ मैले यिनमा प्रवेश गरेको छु, म त कहिले पनि कालो बन्दिनँ, तिमी कालोबाट सुन्दर बन्छौ, सदा सुन्दर त एउटै यात्री छन्। यो बाबा कालो र गोरो भन्छन् यी बाबा, तर शिव बाबा कहिले कालो गोरो बन्नुहुन्छ? बन्नुहुन्न। भक्तले बनाइदिए कालो र गोरो भन्दै शङ्करलाई, शङ्कर त उनको तपस्वी रूप हो, हाम्रो तपस्वी रूप हो। त बाबा त श्याम सुन्दर बन्नुहुन्न। गीतामा भुल गरेका छन्, जहाँ बाबाको सट्टामा कृष्ण श्रीकृष्णको नाम राखिएको छ, यसलाई भनिन्छ एकज भुल। सारा विश्वलाई सुन्दर बनाउने वाला शिव बाबा, उहाँको सट्टामा जो स्वर्गको पहिलो नम्बर सुन्दर बन्छन् उनको नाम राखिदिएका छन्। यो कसैले कहाँ सम्झन्छन् र भारतखण्ड फेरि सुन्दर बन्दै जान्छ। उनीहरूले त सम्झन्छन् 40,000 वर्षपछि स्वर्ग बन्छ। कहाँ 5,000 वर्षको नाटक, कहाँ 40,000 भनेर लगाइदियो हेर्नु, चारि पञ्चे 20, हैन। अब कतिचोटि घुम्छ घुम्छ घुम्छै घुम्दैन।
अहिले भविष्य मालिकाले बरु पछि आएर 400-500 पछि आएर भनेकोले बरु सही भने हन्। भविष्य मालिकाले के भने 5000 वर्षको यो नाटक हो भनेछ। उसले अब भविष्य अब आउने समयको बारेमा कति विस्तारमा व्याख्या गरेको छ। कल्पको आयु नै 5000 वर्षको छ। त्यसैले बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ, भन्नुहुन्छ म आधा कल्पको प्रियतम हुँ, तिमीले मलाई पुकार्दै आयौ, हे पतित पावन आउनुहोस्, आएर हामी आत्माहरूलाई प्रेतमाहरूलाई पावन बनाउनुहोस्। त्यसैले उहाँको मतमा चल्नुपर्छ। भगवान्लाई बोलाएको बोलाइ चिच्चाको चिच्चै चिच्चाको चिच्चै गर्ने, आफ्नो ढोका अगाडि आइसक्यो, ढोका ठोकेर बोलाइसक्यो, आउने होइन फेरि। पहिला बाबाले भन्छ म तिमी चाहिँ के गर्थ्यौ, मन्दिरमा गएर मेरो घन्टी बजाउँथ्यौ, मेरो ढोकामा आउँथ्यौ, बच्ची अब म तिम्रो घर घरमा आइरहेको छु हैन। ब्रह्मकुमारीले घर घरमा गएर पत्र बाँड्छ, आऊ आऊ भन्छ, त्यही त हो नि भगवान गएर बोलाउने भनेको, बुझ्नु पर्यो नि त। बाबा भन्नुहुन्छ, बाबाले यस्तो भन्नुहुन्न तिमीले धन्दा आदि नगर होइन, त्यो सबै कुरा गर्नु छ गृहस्थ व्यवहारमा रहेर बाल बच्चाहरू आदिलाई सम्हाल्दै केवल आफूलाई आत्मा सम्झेर मलाई याद गर। घर परिवार छोड्ने होइन, घरमै बस, तर के गर, मेरो यादमा गर, मेरो श्रीमतमा गर, किनकि म पतित पावन हुँ। बच्चाहरूको सम्भाल पनि गर, बाँकी अब अरू बच्चाहरू पैदा नगर, बाबाले भन्दिनुहुन्छ होइन। अब चाहिँ जति छन् तिनलाई के गर, सम्भाल गर, अब बढाउने काम चाहिँ नगर। अब यो दुःखदायी संसारमा ओह्रालेर के गर्ने हो र? आफैले दुःख झेल्न सके छैन, अब तिनलाई ओह्राले तिनलाई दुःखदायी दुनियाँमा किन फसाउनु छ र भन्नुहुन्छ बाबाले। नत्र ती याद आइरहन्छन् फेरि, जति बढ्दै गयो याद आउँछ नि आउँछ। पहिला नाति नातिना थिएनन् होइन, अब ती जन्मे तिनको याद, फेरि तिनका तिनका हुन्छन्, तिनको याद गर्दा गर्दै के हुन्छ, छोट्टाउनु पऱ्यो नि यादलाई त, आइरहन्छन्। यो सबै भएर पनि यिनलाई भुल्नु छ होइन, यी भएर पनि यिनलाई के गर्नु छ त, भुल्नु छ। केले भुल्ने? बुद्धिले भुल्ने। फेरि वास्तै नगर्ने, बोल्दै नगर्ने भने होइन, के गर्ने, दिलमा बाबालाई राख्ने, दिमागमा दुनियाँलाई राखेर चल्ने। दिलमा भएको कुरा भुलिन्न नि त, दिमागमा भएको कुरा भुलिन्छ होइन। त्यही भएर दिलमा कसलाई राख्ने रे? सबैले राख्नुपर्छ नि। जुन कुरा तिमी देख्छौ त्यो सबै समाप्त हुनेवाला छ। आँखाले जे जति तिमीले देखिरहेको छौ, बाबाले भन्छ सब के हुनेवाला छ, समाप्त हुनेवाला छ। जो चिज समाप्त हुँदैछ त त्यसको प्रति आसक्ति किन त? अहिलेबाट उपराम हुनु पऱ्यो कि परेन? त्यो खालको प्र्याक्टिस गर्नु पऱ्यो कि परेन? अन्तमति स्वगति बनाउनुको लागि हैन। मर्ने बेलामा यो देहबाट आत्मा जाने बेलामा बस मेरो बाबा बाबा भन्दै जान सकौँ, नत्र भने बहुत पीडा हुन्छ हेर्नु। त्यही भएर बाबाले भन्छ सानो बच्चालाई पनि के गर्यो, यो 3-4 कुराहरू सम्झाऊ अहिलेबाट। आत्मा, तिमी आत्मा हौ, तिम्रो घर परमधाम हो, तिम्रो पिता परमात्मा हो र अहिलेको समय यो हो। यो 4 कुरा सबैलाई सुनाउनु हेर्नु। अब को चाहिँ गाडीमा बस्न जाने हो कि प्लेनमा बस्न जाने कि घरमा सुते बेला जाने हो थाहा छैन नि। त्यही भएर सबैलाई यो कुरा बताएपछि के हुन्छ, मान्नु कि कोही गाडीमा बसिरहेछ, एक्सिडेन्ट हुने बेला भयो होइन, अब देहबाट त कुनै हालतमा नि जानु छ, उसलाई त्यो स्मृति आउँछ, म त आत्मा हुँ, मेरो पिता परमात्मा हो, मेरो घर परमधाम हो। उसलाई यो देहबाट आत्मा निकल्न सहिलो हुन्छ। देहबाट आत्मा निक्ल्यो भने उसलाई त्यो पीडा हुँदैन। अब शरीरमा बस्न खोजिरहेको छ आत्मा, तर चाहिँ बस्ने परिस्थिति छैन भने उसलाई झन् गाह्रो हुन्छ नि त। त्यही भएर सबैलाई यो कुरा सुनाउनै पर्छ हेर्नु, ताकि उसको मृत्यु सहज होस्, गइहाल्न परे पनि। त्यस्तो घटनामा परेको आत्माहरूले त्यो अनुभव सुनाएको आधारमा भनेको मैले। यस्तो हुने बेलामा मैले तुरुन्तै बाबालाई बोलाएँ, बाबा आउनुभयो, देहबाट मेरो आत्मा निक्ल्यो, त्यो शरीरलाई त गाडीले किचोस् कि पहिरोले थिचोस् कि केही भएन, आत्मा निक्लेपछि जेले थिच्यो नि के भयो त नि होइन। जस्तो कि मान्नु यो घरबाट तपाईँ पहिले बाहिर निक्लिनु, यो घर भत्किने हामीलाई अठाउँछ, अठाउँदैन नि त। यही घरभित्र बस्यो भने म के हुन्छ त, पीडा हुन्छ। त्यस्तै यो शरीर रूपी घरमा आत्मा छ, मान्नु खतरा भयो, जसले ज्ञान बुझेछ नि के गर्छ, अब मर्न त सबैलाई छ होइन। अब मर्ने परिस्थिति त्यो समय आउँदा बित्तिकै जसले ज्ञान बुझेछ उसले तुरुन्तै के गर्छ, अहिलेबाट बाबाले मर्ने प्र्याक्टिस गर भन्नुहुन्छ नि त। आना और जाना, देहमा प्रवेश गर, देहबाट निक्ल। अब खतरा देखेपछि तुरुन्तै जसले ज्ञान बुझेर त्यो अभ्यास गरेछ उसले तुरुन्तै के गर्छ, ल बाबा अब बाबा यो परिस्थितिमा म रहनेवाला छैन, ल म आएँ हजुरको पासमा, ल बाबा आउनु मलाई लिनको लागि, तुरुन्तै बाबालाई बोलाउँछ। अनि बाबाले तुरुन्तै त्यो आत्मालाई देहबाट निकालिदिनुहुन्छ। त्यो देह जेसुकै होस्, यो माटो माटोमै मिल्छ। त्यसको लागि नै अहिलेबाट प्र्याक्टिस गर्नुपर्छ। अब जानु सब देहबाट निक्लेर वतनको तर्फ, बाबाको तर्फ।
शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। सबै शरीरबाट निक्लिनु भयो हैन? त्यो प्र्याक्टिस गर्नुपर्छ। समय र श्वासको कुनै भरोसा छैन, कति बेला कसको अन्त आउँछ। त्यो भएर यो प्र्याक्टिस हैन, आफू मरेको अनुभूति गर्ने, आफ्नो लासलाई आफ्नो शरीरलाई जलाएको देख्ने आफैले, अनि शरीरबाट आसक्ति हट्छ, हल्कापन हुन्छ। बाबाले नयाँ घर बनाउनुहुन्छ, त्यसैले फेरि पुरानो घरबाट दिल हट्छ। स्वर्गमा के हुँदैन? अपार सुख हुन्छ स्वर्गमा। माइक खोल्नु न। स्वर्ग त यहाँ हुन्छ। दिलवाडा मन्दिर, मन्दिरमा पनि पुरा यादगार छ। मधुबनमा देख्नुभयो नि दिलवाडा मन्दिर, सबै कसको यादगार हो त? हाम्रो तपस्या गरेको यादगार। तल तपस्या गरिरहेका छन्, फेरि स्वर्ग कहाँ देखाउने, त्यो फेरि छतमा राखिदिएका छन्। माथि पुरा सतीको सिनहरू छ। तल राजयोगको तपस्या गरिरहेका छन्, माथि राज्य खडा छ, कति राम्रो मन्दिर छ, माथि छ अचल घर, सुनको मूर्ति छन्, त्योभन्दा माथि छ फेरि गुरु शिखर, बाबाको यादगार। गुरु सबैभन्दा माथि बस्नुभएको छ, उच्चाभन्दा उच्चा हुनुहुन्छ सद्गुरु। फेरि बीचमा देखाइएको छ स्वर्ग, त्यसैले दिलवाडा मन्दिरमा पुरा यादगार छ। राजयोग तिमीले सिक्छौ, फेरि यहाँ स्वर्ग हुन्छ। हामीले राजयोग सिकेपछि यो धरतीमा फेरि के हुन्छ त? स्वर्ग हुन्छ। देवताहरू यहाँ थिए नि, तर उनको लागि पावन दुनियाँ अब बनिरहेको छ। देवताहरू पहिला यहीँ थिए, ती देवताहरू कहाँ बसेछन् अहिले? यही हलभित्र बसेका छन्, हैन? यिनै गएर फेरि के बन्छन्? देवता बन्छन्। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको पनि रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाप दादा, गुड मर्निङ, नमस्ते, धन्यवाद बाबा, धन्यवाद। यो छ धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा। यी आँखाद्वारा सबै कुरा, यी आँखाद्वारा सबै कुरा देखेर पनि, यी आँखाद्वारा सबै कुरा देखेर पनि त्यसलाई भुल्ने अभ्यास गर्नु छ। त्यसलाई भुल्ने अभ्यास गर्नु छ। पुरानो घर दुनियाँबाट दिल हटाउनु छ। पुरानो घर दुनियाँबाट दिल हटाउनु छ, नयाँ घरलाई याद गर्नु छ। हैन, बाबा भन्नुहुन्छ यी आँखाले तिमीले जे जति कुरा देखेका छौ त्यो सबैलाई भुल। बुझ्नु है, जसरी राजा जनकको मिसाल बाबाले दिनुहुन्छ। राजा जनक राजा हुनुहुन्थ्यो, तर सबै राज्य कारोबार सम्हाल्नु भएको थियो, जनताहरूको पासमा हुनुहुन्थ्यो, तर उहाँको मन कहीँ पनि अट्केको थिएन। त्यस्तै हामी पनि घरमा छौँ, गृहस्थमा छौँ, धन्दाधुरी छ, हैन, छोराछोरी छन्, सबै कुछ छन्, सबैतिर कर्तव्य निभाउँदै पनि आफ्नो मनमा बाबालाई राख्नुपर्छ, हैन। र बाबा भन्नुहुन्छ अब यो दुनियाँबाट दिल हटाऊ, नयाँ घरलाई याद गर भनेको मतलब के त भने सतयुगी दुनियाँलाई याद गर। जस्तो कसैको घर एकदम थोत्रो भएको छ, भत्किन लागेको छ, अर्को ठाउँमा नयाँ बिल्डिङ बनाउँदै हुनुहुन्छ भने कहाँ दिल लाग्छ धेरै? नयाँमा। त्यहाँ गएर म यस्तो यो कोठामा बस्छु, यसलाई यस्तो गराउँछु, यसलाई यस्तो डेकोरेसन गर्छु भनेर त्यहीको चिन्तन चल्छ नि त, चल्छ चल्दैन? त्यस्तै बाबाले भन्छ त्यो सतयुग, त्यो सतयुगलाई याद गर, त्यो नयाँ घरलाई याद गर भनेको त्यही हो। त्यहाँ म मेरो चाहिँ यस्तो महल हुन्छ, त्यहाँ पुष्प विमान हुन्छ, त्यहाँ यो हुन्छ, त्यो हुन्छ, त्यसको चिन्तनमा डुब्नु, त्यही हो प्राप्तिलाई याद गर्नु भनेको। अनि त्यतातिर बुद्धि गइसकेपछि यो थोत्रो दुनियाँ त्यहीँ भुलिन्छ। यो थोत्रो दुनियाँमा तपाईँले हेर्नु त, दुनियाँमा अहिलेको यो दुनियाँमा जहाँ पनि तपाईँले मन र बुद्धि लैजानु त्यहाँ आइया भनेर फर्किनुहुन्छ कि फर्किन्छ फर्किन्न? कहीँ पनि आहा आनन्द आउने ठाउँ छ त? छ? लैजानु त ल बुद्धिलाई एकछिन कहीँ। सबैभन्दा नजिक भनेको यो आफ्नो शरीर छ। यही शरीरले मलाई चाहे जस्तो साथ देखेन भने अरू केले दिन्छ, हैन? त्यही भएर बाबाले देहको सम्बन्ध, देहको पदार्थ सबैबाट उपराम रहो भनेको कारण त्यही हो, हैन? अनि जान्छ, बुद्धि ठोकाउँछ, अनि ऐया खान्छ, अनि फेरि ए बाबा मेरै बाबा भनेर फेरि फर्किन्छ कि। पहिले यता लाउ न बुद्धि, बाबाले भन्छ चोट खान्छ अनि फर्किन्छ बच्चाहरू। अनि त्यही भएर नयाँ घरलाई याद गर। दोस्रो पोइन्ट, ज्ञान स्नान गरेर सुन्दर परी बन्नु छ। दिनदिनै आएको किन? आत्मालाई नुहाउनको लागि आएको।
शरीरलाई घरमा पखाल्ने, आत्मालाई आएर यहाँ पखाल्ने, दुइटै शुद्ध बनाउने। ज्ञान स्नान गरेर सुन्दर परी बन्नु छ। जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, शिव बाबा, जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, त्यसै गरी उहाँको यादबाट, त्यसै गरी उहाँको यादबाट आत्मालाई कालोबाट गोरो बनाउनु छ, कालोबाट गोरो बनाउनु छ। मायाको युद्धसँग डराउनु हुँदैन। अघि नै बाबाले भन्यो नि, तिमीलाई तिम्रो निद्रै फिटाउने तरिकाले परीक्षा आउँछ, तर नडराउ भन्नुभएको छ। बाबा साथमा हुनुहुन्छ नि त, नडराउ, डराउनु हुँदैन, विजय बनेर देखाउनु छ। अब युद्धमा लड्ने भनेर जाने अनि उताबाट शत्रुको प्रहार देखेर डराएर कायर भएर भाग्यो भने के हुन्छ? त्यसले त्यसै मारिहाल्छ नि, होइन? हामी अहिले कहाँ छौँ त? युद्ध स्थलमा छौँ। हामीलाई कई प्रकार सबैतिरबाट आउँछ तुफान, तर डराउनु हुँदैन। वरदान छ आजको, महादानी बनेर उद्धार दिलद्वारा, उद्धार दिलद्वारा खुसीको खजाना बाँड्ने, खुसीको खजाना बाँड्ने मास्टर रहमदिल भव, मास्टर रहमदिल भव। महादानी बनेर उद्धार दिलद्वारा खुसीको खजाना बाँड्ने मास्टर रहमदिल भव। हैन, बाबाले वरदान दिनुभयो, महादानी बनेर उद्धार दिलको द्वारा सबैलाई के गर, खुसीको खजाना बाँड्ने मास्टर रहमदिल भव। स्पष्टीकरणमा मानिसहरूले अल्पकालको खुसी प्राप्त गर्नको लागि, मानिसहरूले अल्पकालको खुसी प्राप्त गर्नको लागि कति समय वा धन खर्च गर्छन्, कति समय र धन खर्च गर्छन्, फेरि पनि वास्तविक खुसी मिल्दैन। यस्तो आवश्यकताको समयमा, यस्तो आवश्यकताको समयमा तिमी आत्माहरूले महादानी बनेर उद्धार दिलद्वारा खुसीको दान दिनु छ। उद्धार दिलद्वारा खुसीको दान दिनु छ। यसको लागि दयावानको गुणलाई प्रकट गर। यसको लागि दयावानको गुणलाई प्रकट गर। तिमीहरूको जड चित्रले वरदान दिइरहेको छ। त्यसैले तिमीहरू पनि चैतन्यमा दयावान बनेर, चैतन्यमा दयावान बनेर बाँड्दै जाऊ।
किनकि आत्माहरू परवश छन्। किनकि तिमी आत्माहरू परवश छन्, कहिल्यै यो नसोच। के नसोच? कहिले यो नसोच, यो त सुन्नेवाला होइन। तिमी दयावान बनेर दिँदै जाऊ। तिम्रो शुभ भावनाले, तिम्रो शुभ भावनाले उनीहरूलाई अवश्य फल दिनेछ, अवश्य फल दिनेछ। बाबाले कति गहिरो कुराहरू हामीलाई स्मरण गराउनु भयो, हैन? बाबा भन्नुहुन्छ मानिसहरूलाई अहिले अल्पकालको खुसी प्राप्त गर्नको लागि, एकछिनको लागि, हैन? अब खुसी लिनको लागि मान्छे एक दिन खुसी हुनलाई के गर्ने? पिकनिक खान जाने रे के, नाच्यो गायो रमाइलो गर्यो, एकछिनको लागि के हुन्छ? खुसी हुन्छ, हैन? अब एक हप्तासम्म खुसी हुनु छ भने टुर जाने रे। टुर गयो, साइड सिनहरू हेऱ्यो, होटलमा बस्यो, खायो, रमाइलो गर्यो, साथीभाइसँग गाडी बुक गर्यो, हैन? देश विदेश कता कता जाने, 10-15 दिन एक महिना घुमेर फर्क्यो। त्यो घुमुन्जेल त खुसी भयो, हैन? फर्केर आएपछि फेरि जस्ताको तस्तै। 6 महिनासम्म खुसी हुनु छ भने शादी गर्ने रे। 6 महिनासम्म के हुन्छ? नयाँ जोडी घुमफिर गर्छ, रमाइलो गर्छ, खुसी नै हुन्छ, हैन? तर सधैँभरि जीवनभरि खुसी हुनको लागि, हरपल खुसी हुनको लागि सत्य कर्म र भगवानको ज्ञान सुन्ने रे, सत्य कर्म गर्ने, पुण्य कर्म गर्ने रे। त पुण्य कर्मले सबैलाई हामीले खुसी दिन्छौँ, परमात्माको सत्य ज्ञान सुन्छौँ, सत्य मार्गमा चल्छौँ, श्रीमतमा चल्छौँ, त हाम्रो जीवन हरपल हर क्षण एक जन्मको लागि होइन, 84 जन्मको लागि बाबाले यहाँ खुसी बाँटिरहनु भएको छ, हैन? भले हाम्रो जीवनमा पनि रोग व्याधि समस्या विघ्न नआउने होइन, जस्तो उता आगो बलिरहेको छ तर बिचमा केही छेक्ने चिज छ भने के हुन्छ, त्यहाँ जति आगो बलेको देखे पनि यता छेक्दैछ के हुन्छ, त्यो रापले पोल्दैन। त्यस्तै हाम्रो जीवनमा जस्तो सुकै विघ्न बाधा समस्या परिस्थितिहरू आए पनि बाबाले हामीलाई के गर्नुहुन्छ त? बचाउनुहुन्छ। किनकि हामीसँग बाबाको ज्ञान, हैन, र बाबाको यादको के छ? सुरक्षा कवच छ। त्यही भएर हामी कहिले पनि हर परिस्थितिमा बिच जसले त्यो सुरक्षा कवच लगाउन त हार खान्छ। अघि नै बाबाले भन्नु नि, आत्तिएर के गर्छन्? थाक्छन्, हैन, छोड्छन् हात भन्नुभयो नि बाबाले। हतियारै अब युद्धस्थलमा जाने कवचै नलगाएपछि दुश्मनको वार त भइहाल्छ नि। त्यही भएर बाबा भन्छ अल्पकालको लागि खुसी प्राप्तिको लागि मान्छेले कति धन कति समय खर्च गरेको हुन्छ, तर पनि त्यो खुसी फेरि निरन्तर रहन सक्दैन। त्यही भएर बाबा भन्नुहुन्छ सुख र दुःख भनेको नि त्यही मनको अवस्था आइछ क्या, हेर्नु, मनको अवस्था। त्यही भएर बाबाले यहाँ रोज हामीलाई मुरली सुनाएर हाम्रो मनको अवस्था बनाइदिनुहुन्छ। सुखी हुने पनि मन, दुखी हुने पनि मन, त्यो सुख र दुखी हुने मनलाई सुखी बनाउने पनि विचारले, दुखी बनाउने पनि विचारले, विचारै त हो नि, होइन? त्यही भएर मुरलीबाट बाबाले हामीलाई के गर्नुहुन्छ? विचारलाई शुद्धिकरण गरिदिनुहुन्छ, विचारलाई परिवर्तन गरिदिनुहुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ यसको लागि तिमी के भन, दुनियाँमा अहिले सबै मनुष्यहरूलाई के चाहिएको छ? सुख चाहिएको छ, शान्ति चाहिएको छ, हैन? स्थूल चिजले हामीलाई त्यो सुख दिने होइन। त्यही भएर दुनियाँमा धनाढ्य व्यक्ति जसको दुई चारवटा बिल्डिङ गाडी छन्, देश विदेशमा छोराछोरी छन्, सबै छन्, तिनलाई गएर सोध्नु त के भन्छन्? के गर्ने हजुर, भगवान्ले त मलाई सबै कुराले भरपुर गराइदिनु भएको छ, तर के गर्ने हजुर, मनमा सुख छैन, शान्ति छैन भनेर रुन्चे आवाज निकाल्छ। त्यही भएर बाबा भन्नुहुन्छ तिमी आत्माहरूले महादानी बनेर उद्धारदिल बनेर सबैलाई के गर, खुसीको दान देऊ। यसको लागि तिमी दयावानको गुणलाई प्रकट गर। तिमीहरूको जड चित्रले पनि त्यो वरदान दिइरहेको छ।
आज मान्छे दुखी हुन्छ हैन, त्यो परिस्थितिहरू आउँछ, त्यो खुसी लिनको लागि, शान्ति लिनको लागि सबैको नजर कहाँ जान्छ त? देवी देवताको तर्फ जान्छ। कहिले काली भगवतीको मन्दिरमा जान्छन्, कहिले मनकामना देवीको मन्दिरमा जान्छन्, कहिले कहाँ जान्छन्, लक्ष्मीनारायणको मन्दिरमा जान्छन्, हे प्रभु मलाई दया गर। त्यो चित्र हेर्दामा पनि उनीहरूलाई शान्ति मिल्छ। त्यो यादगार चित्र कसको भन्नु है बाबाले? तिमी बच्चाहरूको नै हो। एउटा जड चित्रबाट त उनीहरूले त्यो अनुभूति गरिरहेका छन्, अनुभव गरिरहेका छन् भने त्यो वास्तविक स्वरूप भनेको तिमी हो। तिमीले सबैलाई दिनु छ। त्यही भएर हामीले कसैलाई केही दिनै नसके पनि कोही त्यस्तो हताश छ, निराश छ, कसैको जीवनमा त्यस्तो विघ्न परिस्थितिहरू छ भने कमसेकम दिलबाट शुभ भावना त दिन सक्छौँ नि त। सक्छौँ कि सक्दैनौँ? हैन? अरू केही नगरे पनि नआतिनुहोस्, भगवानको याद गर्नुहोस्, राम्रो हुन्छ, ठिक हुन्छ भनेर एउटा उमङ्ग उत्साह पनि त दिन सक्छौँ नि त। बाबाले त्यही भएर एकचोटि अव्यक्त मुरलीमा के भन्नु थियो भने, बच्चे तिमीले अरू केही गर्न नसके पनि सबैलाई शुभ भावना राखेर उमङ्ग उत्साह दिन्छौ भने पनि त्यो पनि पुण्य हुन्छ भन्नु थियो कि। कति आत्माको बोली त यस्तो हुन्छ कि भएको उमङ्ग उत्साहको पङ्खालाई नै काटिदिन्छ। तपाईँ यस्तो शब्द बोलिदिनुहुन्छ जुन शब्दले गर्दा ऊ एक हप्ता डिस्टर्ब हुन्छ, एक महिना डिस्टर्ब हुन्छ, त्यसको पाप बन्ने कि नबन्ने हैन? तर केही नगरिने मिठो बोली, शुभ भावनाको बोली त हामी दिन सक्छौँ। तर बाबा भन्नुहुन्छ ती आत्माहरू परवश छन्, ज्ञान नबुझ्ने आत्माहरू परवश छन्। तर तिमीले कहिले पनि यस्तो नसोच कि जति सुनानी यिनी यस्तै हुन् भनेर नसोच। त्यस्तो सुनाउँदै जाऊ, दयावान बनेर दिँदै जाऊ। तिम्रो शुभ भावनाले पनि उनीहरूलाई के गर्छ? अवश्य पनि एक दिन फल दिन्छ। आज शिव बाबाले पनि त हामीलाई शुभ भावना, हामीप्रति आशा उम्मिद राखेर त आज हामी यहाँ छौँ। हामीले पनि अब कसैको प्रति राख्यौँ भने भोलि ती आत्मा आउँछन् नि त। यो सुन्दै सुन्दै नै बन्दै बन्दै भनेर श्राप हामीलाई दिन आवश्यकता छैन। उनीहरूको ड्रामा आफ्नो ठाउँमा छ भने छ, नभए हामीले किन श्राप हाल्नु पर्यो, होइन? स्लोगन, योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउने वाला नै स्वराज्य अधिकारी हुन्। योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउने वाला नै के हुन् त? स्वराज्य अधिकारी। आँखा, मुख, कान, यी सबै इन्द्रियहरूलाई के गर्ने? योगको शक्तिले चलाउने। तब बल्ल यी इन्द्रियहरूबाट विकर्म हुँदैन, पाप कर्म हुँदैन। सारथी हो मिठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। किन भन्न थियो बाबाले आज? तिम्रो दुःख हर्नेवाला बाबा साथमा हुनुहुन्छ, हैन? दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनुभएको छ। हामी स्वर्गका परिजाता बन्नेवाला हौँ। प्रश्न, बच्चाहरूको कुन स्थितिलाई देखेर पनि बाबालाई चिन्ता हुँदैन किन? उत्तरमा, कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फुल छन्, कोहीमा अलिकति पनि सुगन्ध छैन, आगोको फुल जस्तो कि न रूप छ, न रङ छ, न बासना छ, त्यही भएर शिवजीलाई लगेर चढाउँछन्, हैन? त्यस्ता बच्चाहरू पनि चढे खान् कि बाबामाथि, हैन? त्यही भन्न खोज्या हो, हैन? त बाबा भन्छ, कसैको अवस्था धेरै राम्रो हुन्छ, कसैले मायाको तुफानबाट हार खान्छन्, यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन, किनकि बाबालाई थाहा छ यो सत्यको राजधानी स्थापन भइरहेको छ। फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ यादमा बस, मायाको तुफानबाट नडराऊ। ओम शान्ति। र आजको स्वमान छ, म मास्टर रहमदिल आत्मा हुँ। बाबा दयाको सागर हुनुहुन्छ, हामी पनि मास्टर दयाको सागर बनेर सारा विश्वको आत्माहरूलाई के गर्ने?